उच्च ल, भेरी गुड। अर्को एनिमी आयो, अर्को एनिमी आयो, अर्को एनिमी आयो। है, म नक भएको, आइज नि, छिटो आइज, छिटो आइज। बचा बचा बचा, very good, very good, very good, very good. अर्को स्क्वाड आयो फेरि।
भाइ भाइ, अहिलेसम्म यो त मोबाइल पो खेलिराखेको रहेछ।
हजुर।
छिटो हिँड, स्कुल जान ढिलो भइसक्यो।
ह्या, नजाने म।
अरे यो त 24 घन्टा मोबाइल मात्रै खेलेर बस्छ।
ह्या, दिनु न, के दिदी?
दिन म त 24 घन्टा मोबाइल मात्रै खेलेर बस्छ। दिन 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 त छिटो स्कुल जान हिँड भनेको।
कहिले खेले? दिनु न। ह्या, नाइ,
म्याम आउँदै हुनुहुन्छ, म म्यामलाई भनिदिन्छु।
नाटक नपार्नु। ए ह्या, जहिले मोबाइल आउँछ यार, एकछिन पनि खेल्न पाउँदैन, जहिले राख्छु। उता उता उता, कस्तो कहिले खेलाउन पाउनु क्या मैले चाहिँ, एकछिन खेल्दा नि गाली गर्नुपर्ने। उच्चा न त चाहिँ उच्चा, भेरी गुड,
पक्न, यसलाई त मिसलाई भनिदिन्छु म आज।
नमस्ते निशा, अनि के हो तिमी आज स्कुल नजाने?
स्कुल त जाने भनेको म्याम, तर भाइ मान्दै मान्दैन।
तिम्रो भाइ मान्दैन रे स्कुल जान नमानेको? खै बोलाएर ल्याउ त, म कुरा गर्छु।
घरमै गेम खेलेर बसेर। म्याम हेर्नु न, भाइ आउनै मान्दैन, तपाईँ उतै जाउँ न बरु।
म माथि आउनु? ए ल ल भइहाल्छ नि, म जसरी पनि त्यसलाई लिएर आउँछु। ए त्यसले नमानेर हुन्छ? मलाई तान त निशा। जाउँ हिँड माथि,
जाउँ। आउनुहोस् म्याम।
जाउँ हिँड।
very good. छिटो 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 छिटो।
दिपेश, स्कुल जाने बेला भइसक्यो, तिमी के गरेर बसेको भन त?
नमस्ते म्याम।
तिमी यति ज्ञानी मान्छे अनि स्कुल जाने बेला भइसकेपछि पनि तिमी गेम खेलेर बस्ने हो त? दिदीले भनेको मान्नुपर्छ।
म्याम, म स्कुल नजाने,
त्यसो भनेर कहाँ हुन्छ?
नजाने म्याम म स्कुल।
यति राम्रो पढाइ छ, बुबा आमाले त्यत्रो मेहनत गर्नुभएको छ तिम्रो लागि, अनि राम्ररी नपढेर कसले पढ्छ भन त? बुबा आमाको सपना पुरा गर्ने आखिर तिमी नै त हौ। उफ, तिमी नै त्यसो भन्छौ, स्कुल नजाने भन्छौ। बुबा आमा दाउरा चिरेर हुन्छ कि घर घरमा काम गरेर हुन्छ कि जसरी भए पनि तिम्रो लागि त्यत्रो पैसा जुटाउनु हुन्छ। तिम्रो बुबाले मलाई आएर के भन्नुभएको थियो थाहा छ? म्याम जसरी पनि मेरो छोरालाई ठुलो मान्छे बनाउनुहोस्, राम्रो पढाउनुहोस् भन्नुभएको थियो। तर तिमी त गेम खेलेर बसिरहेको छौ, यसरी कसरी चल्छ भन त? तिमीलाई त जसरी पनि भविष्यमा आफ्नो मम्मी ड्याडीको सपना पुरा गर्नु छ, आखिर यो देशको लागि केही गर्नु छ। हेर दिपेश, तिमी यति ज्ञानी मान्छे, यति राम्रो पढ्ने मान्छे, दिमाग पनि खत्रै छ नि तिम्रो। अस्ति तिमी क्विजमा फर्स्ट भएको हो कि होइन भन त? अनि यति राम्रो दिमाग भएको, यति राम्रो तीक्ष्ण दिमाग भएको मान्छे यसरी गेम खेलेर बसेर कहाँ हुन्छ भन त? मलाई थाहा छ तिमी धेरै राम्रो पढ्न सक्छौ, तर अझै मेहनत गर। तिम्रो दिदी निशालाई हेर त, कति ज्ञानी छिन्, डान्समा, गीत गाउने, पढ्ने, हरेक कुरामा यति ट्यालेन्ट छिन्, सधैँ ट्रफी लिएर आउँछिन्। अनि तिमी चाहिँ यसो भनेर हुन्छ त? हेर दिपेश, तिम्रो दिदीले जे भनेको तिमीले मान्नुपर्छ, बुझ्यौ? तिम्रो दिदीले सधैँ तिम्रो भलो चाहन्छन्। होइन, गेम पनि खेल्ने, अरू कुरामा पनि ध्यान दिने हो, जस्तै टिभी हेर्ने, कम्प्युटर खेल्ने, भिडियो गेम खेल्ने, तर पढाइ नै छोडी छोडी, स्कुलै जान छोडी छोडी गेम खेलेर बसेर त हुँदैन नि। तिमी आफै भन त, तिमीलाई तिम्रो मम्मी ड्याडीको माया लाग्छ कि लाग्दैन भन त दिपेश?
लाग्छ, धेरै लाग्छ।
हेर दिपेश, तिमी यदि आफ्नो बाबा मम्मीको आँखामा आँसु देख्न चाहँदैनौ भने तिमीले राम्ररी पढ्नुपर्छ अनि उहाँहरूको सपना पुरा गर्नुपर्छ।
हुन्छ म्याम, म मेरो बाबा आमाको लागि धेरै पढेर ठुलो मान्छे बनेर उहाँहरूलाई सुख दिन चाहन्छु। आजदेखि म मोबाइल नखेलिकन पढेर धेरै ठुलो मान्छे बनेर आफ्नो बाबा आमालाई सुख दिन चाहन्छु र मेरो बाबा आमाको आँखामा एउटा आँसु देख्न चाहन्न म्याम। धन्यवाद म्याम, तपाईँले मेरो आँखा खोलिदिनु भयो।
ठिक छ, ठिक छ दिपेश, अब पनि राम्ररी पढ्ने गर।
म्याम, म स्कुलको सबैजना साथीलाई जितेर म ठुलो मान्छे बन्छु र मेरो बाबा आमाको आँखामा आँसु देख्न चाहन्न र म बाबा आमालाई सुख दिन चाहन्छु म्याम। त्यसको लागि म धेरै जति सके मिहिनेत गरे पनि गर्छु म्याम।
ठिक छ दिपेश, तिमीले बुझेछौ। ठिक छ, त म अहिले जान्छु।
हुन्छ म्याम।
ल ल।
हस् म्याम।
जाउँ स्कुल जानुपर्छ।
जाउँ अब हामी पनि।